दर्शकबिन नमस्कार, तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई कलियुगको राजा राहुदेब बारे एउटा रोचक तथ्य बताउन गइरहेको छु। के भनिन्छ भने जन्मकुण्डलीमा राहुदेब जुन भावमा हुनुहुन्छ त्यस भावमा जातक जातिकालाई एकदमै तीव्र इच्छा हुन्छ, एक्सट्रिम डिजायर हुन्छ भनिन्छ। त्यस भावसँग सम्बन्धित तपाईले एकदमै ठुल्ठुलो चाहना, इच्छा चाहना अथवा त्यस भावमा तपाईले जति सुख समृद्धि पाए पनि तपाईलाई पुग्दैन भनिन्छ। तपाईको जन्मकुण्डली खोलेर हेर्नुहोला तपाईको राहुदेब कुन भावमा हुनुहुन्छ। मानौ उदाहरणको लागि तपाईको जन्मकुण्डलीमा राहुदेब द्वितीय भावमा हुनुहुन्छ भने तपाईको एकदमै ठुलो इच्छा भनेको धन प्राप्ति गर्ने हुन्छ। अब यदि तपाईको चतुर्थ भावमा हुनुहुन्छ भने तपाईलाई घरको सुख, मातृ सुखको क्षेत्रमा तपाईलाई एकदमै तीव्र चाहना हुन्छ, तीव्र इच्छा हुन्छ। जति सुख पाए पनि, जति भौतिक सुख पाए पनि तपाईलाई एकदम कम पाएँ भन्ने महसुस हुन्छ। अब यदि दशम भावमा हुनुहुन्छ भने कर्मक्षेत्रमा तपाईलाई एक्सट्रिम डिजायर हुन्छ, एकदमै ठुलो पोस्टको लागि चाहने, तपाईले ठुल्ठुलो पोस्टको लागि खोज्ने अथवा धेरै मान सम्मान प्राप्त गर्ने। अब लाभ भावमा हुनुहुन्छ भने एकदम ठुलो लाभ, लाभको पछाडि लाग्ने, लाभ कमाउनको लागि तपाईको जिन्दगीको मूल उद्देश्य लाभ कमाउने हुन्छ। हो, तपाई जन्मकुण्डली खोजेर हेर्नुहोला राहुदेब कुन भावमा हुनुहुन्छ, त्यस भावको कारक तत्त्वसम्म तपाईलाई एकदमै इच्छा चाहना हुन्छ। तपाईले त्यस भावसँग सम्बन्धित जति तपाईले मान सम्मान अथवा सम्पन्नता प्राप्त गरे पनि तपाईलाई कमै मात्र महसुस हुन्छ, किनकि राहुदेब भनेको असन्तुष्टि हो। हो, हेर्नुहोला तपाईको जन्मकुण्डलीमा राहुदेब कहाँ हुनुहुन्छ अनि मलाई तपाईहरुले कमेन्ट गर्न अवश्य सक्नुहुनेछ। हवस् त, नमस्कार।